बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा पूर्व प्रधानमन्त्री ओली तथा पूर्व गृहमन्त्री लेखकको बयान औपचारिक रूपमा भोलि हुने प्रहरीद्वारा जानकारी।
उहाँको बयान हामीले त्यसको प्रक्रिया प्रारम्भ गरेका छौँ। उहाँहरूसँग भोलि औपचारिक रूपमा भोलि हुन्छ।
अध्यक्ष पक्राउको विरोधमा कानूनी र राजनीतिक प्रतिवादलाई देशव्यापी रूपमा निरन्तरता दिने नेकपा एमालेको निर्णय।
एकताबद्ध प्रतिवादका लागि सबै राजनैतिक दल, संघ संगठन तथा नागरिक समाजसँग हार्दिक अनुरोध गर्दछ।
अनि युके र अन्य देशले होर्मुज स्ट्रेटबाट आफै तेल लिन जानुपर्ने ट्रम्पको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी रक्षा मन्त्री पीट हेगसेथले अमेरिका इरानसँगको युद्ध जित्न अहिलेसम्मकै नजिक रहेको दावी गरेका छन्। उनले आउँदा दिनहरू निर्णायक हुने पनि बताएका छन्। विगत 24 घण्टामा इरानी ड्रोन र क्षेप्यास्त्र आक्रमणको संख्या युद्ध शुरू भएदेखि सबैभन्दा कम भएको र अमेरिकी आक्रमण क्षमता इरानको कमजोरीसँग बढ्दै गएको उनले दावी गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँगको युद्धका कारण इन्धन संकट भोगिरहेका देशलाई आफ्नो हौसला बढाएर स्ट्रेट अफ होर्मुजबाट आफै तेल लिन भनेका छन्। उता युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टाले इरानी राष्ट्रपति मसुद पेजेस्कियानलाई छिमेकीहरूमाथि हमला रोक्न र स्ट्रेट अफ होर्मुज पुनः खोल्न कूटनीतिक प्रयासमा सहभागी हुन आह्वान गरेका छन्। इजरायलका रक्षा मन्त्री इजरायल काट्जले इजरायली फौजले सीमा नजिकका लेबनानी गाउँका सबै घरहरू ध्वस्त पार्ने बताएका छन्। इजरायलले यसअघि गाजाको रफाह र बेट हानुनमा यस्तै कदम उठाइसकेको उनले बताए। काट्जको टिप्पणीको व्याख्या गर्दै जेरुसलेममा रहेकी बीबीसीकी योलान्ड नेल भन्छिन्,
What he's doing really is giving a lot more details about Israel's military plans going forward in southern Lebanon.
उनले के गरिरहेका छन् भने दक्षिणी लेबननमा इजरायली सेनाको योजनाहरू अगाडि कसरी जानेछ भन्ने बारे विवरण दिइरहेका छन् र उनले त्यो ठाउँलाई खाली गर्ने बताएका छन्।
He's talked about saying he was zone.
बीबीसीकी योलान्ड नेलको भनाई। लेबननमा इजरायली डिफेन्स फोर्सेस आईडीएफले आफ्नो अहिलेको हिजबुल्लासँगको संघर्ष सकिएपछि पनि लिटानी नदीसम्मको फराकिलो क्षेत्रमा सुरक्षा नियन्त्रण कायम राख्ने जनाएको छ। उसले 6 लाख भन्दा बढी विस्थापित लेबनानी बासिन्दाहरूलाई उत्तर इजरायलका बासिन्दाहरूको सुरक्षा सुनिश्चित नभएसम्म फर्किन पूर्ण रूपमा रोकिने बताएका छन्। संयुक्त राष्ट्रसंघको प्यालेस्टिनी शरणार्थी निकाय UNRWA का अवधि सकिन लागेका प्रमुखले 2 वर्षे गाजा युद्धमा 390 भन्दा बढी कर्मचारी मारिएको विषयमा अनुसन्धान गर्न आह्वान गरेका छन्। आफ्नो कार्यकालको अन्तिम दिन UNRWA का कमिश्नर जेनरल फिलिप लज्जारिनीले उच्चस्तरीय विज्ञहरूको प्यानलले घटनाहरूमाथि अनुसन्धान गर्नुपर्ने बताएका हुन्। इजरायलमाथि UNRWA का कर्मचारीलाई लक्षित गरेको आरोप छ। UNRWA माथि इजरायलले घुसपैठको आरोप लगाएको छ, तर UNRWA ले यसलाई अस्वीकार गर्छ। र युक्रेनका विदेश मन्त्रीले हंगेरीमाथि युक्रेनलाई 100 अर्ब डलरको ऋण दिन अवरोध गर्दै युरोपेली संघ EU नीतिलाई हाइज्याक गरेको आरोप लगाएका छन्। आन्ड्री सिबिहले हंगेरीले EU र नेटोको आफू सदस्य भएको दुरूपयोग गरेको बताए। वाशिङटनले गरेको कटौतीको सामना युक्रेनले गरिरहँदा किएभमा उनले यस्तो बताएका हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकको औपचारिक बयान भोलि हुने प्रहरीले जानकारी दिएको छ। काठमाडौँ जिल्ला अदालतले ओली र लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई आइतबार अनुमति दिइसकेको छ। ओली अध्यक्ष रहेको दल नेकपा एमाले नयाँ सरकार गठन भए लगत्तै थालिएका उसकै शब्दमा गैरकानूनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतंकतर्फ उन्मुख भएको संकेत गरेको जनाएको छ। त्यस विरुद्ध आन्दोलनका थप कार्यक्रम पनि उसले अघि सारेको छ। एक रिपोर्ट। नयाँ सरकार गठन भएको भोलिपल्टै गत शनिबार पक्राउ परेका ओली र लेखक मध्ये ओली हाल अस्पतालमा छन् भने लेखक प्रहरी हिरासतमै छन्। जेनजी आन्दोलनका घटनाक्रमबारे जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले बताएको थियो। उनीहरूको पक्राउ गैरकानूनी भएको दावी गर्दै तत्काल रिहा गर्न माग सहित उनीहरूको पक्षबाट सर्वोच्च अदालतमा आइतबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता भएकोमा सोमबार सर्वोच्चले उनीहरूलाई तत्काल रिहा गर्न अस्वीकार गरेको थियो। अब उनीहरूको औपचारिक बयान भोलि हुने काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन भट्टराईले जानकारी दिएका छन्।
उहाँको बयान हामीले त्यसको प्रक्रिया प्रारम्भ गरेका छौँ। उहाँहरूसँग भोलि औपचारिक रूपमा भोलि हुन्छ।
आजै बिहान प्रहरीले काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पक्राउ गरेको थियो। तर साँझ उनलाई बोलाएको बखत हाजिर हुने शर्तमा जिम्मा जमानीमा रिहा गरिएको प्रहरीले बताएको छ। भदौ 23 र 24 का घटनाबारे अनुसन्धान गर्न गठित सोही जाँचबुझ आयोगको प्रतिवेदनमा उनका विरुद्ध पनि कारवाही सिफारिस गरिएका विवरण आएका थिए। जेनजी आन्दोलनका बेला बल प्रयोग गर्न निर्देशन दिएको तथा हेलचक्राइपूर्ण एवं लापरवाहीपूर्ण काम गरेको जस्ता विषयलाई लिएर आयोगको प्रतिवेदनमा उनीहरू विरुद्ध कारवाही सिफारिस गरिएको विवरण आएका छन्। यसबीच आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओली तथा नेपाली कांग्रेसका नेता रमेश लेखकको पक्राउ विरुद्ध उसले थालेको कानूनी र राजनीतिक प्रतिवादलाई देशव्यापी रूपले निरन्तरता दिने निर्णय नेकपा एमाले गरेको उसले जनाएको छ। आज बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले उसकै शब्दमा सरकारद्वारा थालिएको राज्य आतंक र दमनका विरुद्ध एकताबद्ध प्रतिवादका लागि सबै राजनीतिक दल, संघ संगठन तथा नागरिक समाजसँग अनुरोध गर्ने निर्णय पनि गरेको छ। एक रिपोर्ट। अध्यक्ष ओली पक्राउ परे लगत्तै शनिबारदेखि नै एमाले सडकमा उत्रिसकेको छ। उक्त प्रतिरोधलाई देशव्यापी निरन्तरता दिने आजको बैठकले निर्णय गरेको महासचिव शंकर पोखरेलले बताएका छन्। आफ्नो आन्दोलनमा साथ दिन उसले अन्य राजनीतिक दल, संघ संगठन तथा नागरिक समाजसँग अनुरोध गरेको छ। महासचिव पोखरेल।
सरकार गठन लगत्तै थालिएका गैरकानुनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतंकतर्फ उन्मुख भएको संकेत गरेको छ। संविधान, विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नै गम्भीर खतरा उत्पन्न भएको देखिन्छ। यो बैठक सरकारद्वारा थालिएको राज्य आतंक र दमनका विरुद्धमा एकताबद्ध प्रतिवादका लागि सबै राजनैतिक दल, सङ्घ सङ्गठन तथा नागरिक समाजसँग हार्दिक अनुरोध गर्दछ।
नेकपा एमाले आफूले जारी राखेको विरोध प्रदर्शनहरूमा सरकारका तर्फबाट अत्यधिक बल प्रयोग गरी परिस्थितिलाई उत्तेजित बनाउने काम भएको भन्दै गम्भीर आपत्ति प्रकट गरेको छ। उसले विभिन्न मितिहरूमा पालिका स्तरदेखि प्रदेश स्तरीय विरोध प्रदर्शन र सभा आयोजना गर्ने निर्णय पनि गरेको छ। जस बमोजिम वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन तथा सभा आयोजना गर्ने उसले भनेको छ। अब अर्को प्रसंग। निर्माण व्यवसायीहरूलाई अब आइन्दा कुनै अनुचित लेनदेन नगर्न निर्माण व्यवसायी महासंघका अध्यक्षले आज आह्वान गरेका छन्। नयाँ सरकारका भौतिक पूर्वाधार मन्त्रीले दिएको निर्देशन अनुसार महासंघले यसबारे सबैलाई परिपत्र पनि गरिसकेको अध्यक्षले बताएका छन्। महासंघको अधिवेशन जारी रहँदा आज हामीले अध्यक्ष रवि सिंहलाई सम्पर्क गरी उनको आह्वान र परिपत्रको आधारमा अब यसको व्यवहारमा नतिजा कस्तो आउने अपेक्षा छ अनि के यसले निर्माण क्षेत्रमा हुने भनिएका घुस लेनदेन हराउँछन् भनेर सोधेका छौं।
यदि कुनै कामको लागि अतिरिक्त खर्च नदिकन त्यो काम सम्पन्न हुन्छ भने कुनै पनि व्यवसायीले एकदम इच्छा र त्यस्तो कामहरू गर्दैन, तर उसलाई त्यो नगरे बापत अझ थप समस्याहरू सिर्जना हुने, थप बर्डनहरू आउने, यी सबै कारणहरूले गर्दाखेरि चाहिँ हामी काम गर्ने निर्माण क्षेत्र मात्र भन्दैन, हरेक क्षेत्रका व्यवसायीहरू, निजी क्षेत्रहरू चाहिँ यस्तो कुराबाट प्रताडित भएको छ। जेनजी विद्रोहपछि बनेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसमाथि पनि सम्माननीय प्रधानमन्त्री बालेन साहब बालेनज्यूको नेतृत्वलाई चाहिँ नेपालले अनुमोदन गरेको छ र हामीले त्यो अपेक्षा पनि गर्छौँ। अबका दिनहरूमा नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको बाचा पत्र अनुसार आगामी दिनमा मुलुकमा सुशासन कायम हुनेछ र भ्रष्टाचारको अन्त हुनेछ भन्ने कुरामा चाहिँ हामी उहाँहरूले जुन कदमहरू चाल्नु भएको छ त्यसबाट के आशा किरणहरू देखाएको छ, यो चाहिँ सही दिशातिर लाने कोसिस भइरहेको छ भन्ने अनुभूति त भएको छ। तर वास्तविक रूपमा उहाँहरूले भनेको जस्तो बाचापत्रमा दिएको जस्तो हामीसँग भएको संवाद जस्तै निर्माण कम्पनीका कुनै पनि सदस्यहरूले अब अनुचित लेनदेन नगर्नु भनेर चाहिँ मलाई सहयोग गरिदिनु भनेर उहाँले भन्नुभएको छ। तत्कालै मैले महासङ्घको कार्यसमितिको बैठक बोलाएर कार्यसमितिको बैठकमा निर्णय गरेर देशैभरिका निर्माण व्यवसायीलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूसँग भएको संवाद अनुसारको चाहिँ काम कारवाही अगाडि बढाउनको लागि मैले सबैलाई चाहिँ सूचित गरेको छु। र आज हाम्रो अधिवेशनमा पनि यो कुरा चाहिँ पब्लिकली मैले यो कुराहरू राखेको छु। तर यसमा चाहिँ हाम्रो प्रयास जतिसुकै रहे तापनि अर्को पक्ष र नियमनकारी निकायले सही ढङ्गले मूल्याङ्कन गरेर निर्माणको गतिलाई, पूर्वाधारलाई चाहिँ चलायमान बनाउने जिम्मेवार हुनुपर्छ।
अब आगामी दिनमा यस्तो किसिमको अनुचित लेनदेनको लागि प्रयास भयो भने तपाईँले आफ्नो महासंघका सदस्यहरूलाई के गर्न भन्नुभएको छ?
मैले के भनेको छु भन्दा यदि तपाईँलाई अनुचित लेनदेनको कारणले गर्दाखेरि तपाईँलाई प्रताडित गरिन्छ भने महासंघमा तपाईँले समन्वय गर्नुहोस्। हामी मान्य मन्त्रीज्यूसँग भएको संवाद अनुसार चाहिँ मान्य मन्त्रीज्यू लगायत नेपाल सरकारसँग चाहिँ यस विषयमा संवाद गरेर त्यसको निराकरण खोज्छौँ र मुलुकलाई सुशासन दिने, मुलुकमा भइरहेको भ्रष्टाचारलाई अन्त गर्न पहल गर्छौँ।
तपाईँले आज सम्बोधन गर्दाखेरि, अधिवेशनमा सम्बोधन गर्दाखेरि एउटा कुरा के उठाउनु भएको छ भने खाडी क्षेत्रमा जुन अहिले पश्चिम एसियामा युद्धको अवस्था छ त्यसले गर्दाखेरि कतिपय क्षेत्रको निर्माण कार्य त रोक्नै पर्छ, कन्स्ट्रक्सन होल्डै गर्न पर्ने स्थिति पनि बताउनु भयो। त्यो भनेको के अवस्था भन्न खोज्नु भएको?
अहिले साँच्चै नै भन्ने हो भने हामीसँग यति योजनाहरू छन् कि त्यो योजना सम्पन्न गर्न सक्ने क्षमता सरकारसम्म सामान्य अवस्थामा पनि छैन। हामीसँग 19 खर्बका योजनाहरू चाहिँ सरकारले सम्झौता गरेको छ। विभिन्न कालखण्डमा विभिन्न सरकारहरू बन्दै गए, नयाँ योजनाहरू बन्दै गए, पुराना योजनाहरूलाई चाहिँ उहाँहरूले प्राथमिकतामा राख्नु भएन। जो जो मन्त्रीहरू बन्नुभयो उहाँहरूले आफू अनुकूलका योजनाहरू चाहिँ टेन्डर गर्नुभयो, हामीसँग सम्झौता गर्नुभयो, तर त्यसलाई पूर्ण गर्न सक्ने क्षमता चाहिँ हाम्रो अहिलेको वार्षिक बजेट जुन पुँजीगत खर्च हुन्छ त्यसबाट सम्भव छैन। वर्षको लगभग 4 खर्ब रुपियाँको पुँजीगत खर्चको विनियोजन हुन्छ र त्यसको पनि अत्यधिक 50 देखि 60% चाहिँ योजनाहरू सम्पन्न हुन्छ र बाँकी कामहरू चाहिँ फेरि अर्को वर्षको लागि पेन्डिङमा भएर यो अहिले 19 खर्बका योजनाहरू चाहिँ पेन्डिङमा छ। हामीले सरकारलाई के पनि अनुरोध गरेका छौँ भन्दाखेरि अब बन्ने बजेटको न्यूनतम 40% पुँजीगत खर्च पूर्वाधारमा लगानी गर्ने गरेर ऐनमा व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यो माग पनि गरेका छौँ र सँगसँगै हामी के भन्छौँ भन्दाखेरि अब सरकारले योजनाहरूको प्राथमिकरण गर्ने, जुन योजना चाहिँ पेब्याक गर्दैन त्यस्ता योजनाहरूलाई अहिले बनाउने होइन। अहिले अत्यधिक रूपमा मूल्य वृद्धि भइरहेको बेलामा र हामीसँग चाहिँ अर्थतन्त्र सङ्कुचन खुम्चेको भएको कारणले गर्दा यसलाई अन्य योजनाहरूलाई चाहिँ हाललाई स्थगित गर्ने, खारेज गर्नेतिर चाहिँ सरकारले ध्यान दिनुपर्छ भनेर हामीले उहाँहरूलाई ध्यान आकर्षित गरेका हौँ।
उनी थिए नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह। अब अन्तिममा देश बाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युके र अन्य देशहरूलाई कटाक्ष गर्दै स्ट्रेट अफ होर्मुजबाट उनकै शब्दमा आफ्नो तेल आफै लिन जाओ भनेका छन्। अमेरिकी रक्षा मन्त्री पिटर हेक्सेथले भने आउँदा दिनहरू निर्णायक हुने र स्ट्रेट अफ होर्मुज हुँदै धेरै जहाजहरू पार हुने बताएका छन्। 5 साताको युद्धमा हजारौं मानिस मारिएका छन् र त्यसमध्ये अधिकांश इरान र लेबनानमा मारिएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युके सहितका देशहरूमाथिको अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत दिएका हुन्। उनले ट्रुथ सोशलमा पोस्ट गर्दै तिमीहरूले आफ्ना लागि लड्ने कसरी भनेर सिक्न थाल्नुपर्छ। अमेरिका अब तिमीहरूको मद्दतका लागि त्यहाँ हुने छैन, जसरी तिमीहरूले हामीलाई समर्थन गरेका थिएनौ भनेर लेखेका छन्। अमेरिकी रक्षा मन्त्रीले स्ट्रेट अफ होर्मुजबाट धेरै जहाजहरू यात्रा गरिरहेको भन्ने दावीको बीबीसी भेरिफाईले मूल्याङ्कन गर्दैछ। पेन्टागनमा पिट हेगसेथ र जेनरल ड्यान केनको ब्रिफिङले इरानमा चलिरहेको युद्ध कता जाँदैछ भन्ने बुझ्न धेरै कम जानकारीहरू दिएका छन्। अमेरिकी रक्षा मन्त्रीले इरानमा सत्ता परिवर्तन भएको र नयाँ नेतृत्व विगतभन्दा बुद्धिमान हुनुपर्ने दावी गरेका छन्। जेनरल केनले 150 भन्दा बढी जहाजलाई नौसेनाले सफलतापूर्वक हटाएको र 30 दिनमा 11,000 भन्दा बढी निशानालाई रोकिएको जानकारी दिएका छन्। यसैबीच लाखौं ब्यारेल कच्चा तेल रहेको कुवेतको तेल ट्याङ्कर दुबई नजिक आक्रमणमा परेको छ र अधिकारीहरूले यो आक्रमणको दोष इरानमाथि लगाएका छन्। 24 जना चालक दल सुरक्षित रहेका छन् भने आगो नियन्त्रणमा रहेको बताइएको छ। इजरायल, इरान र संयुक्त अरब एमिरेट्समा नयाँ आक्रमण र रोक्ने प्रयास भएका विवरणहरू आएका छन्।